कति भयो यहाँसम्म?
यहाँसम्म भयो होला लगभग 100 जति त।
हाम्रो गाउँतिर पाउने जति सबै पाउँदो रहेछ। हाम्रोतिर पाउने जस्तो।
यो गोब्रे सल्लाह बाँस।
के त्यो बाँस बाँधेको?
खै आधी आइयो होला, आधा आधी त आइयो होला। अब यो हामी यो चाहिँ पर्यटकले यहाँ आकर्षण रहेको यो गुल्मी जिल्ला जहाँ रेसुंगा भन्ने ठाउँ धेरै नै प्रख्यात रहेको पाइन्छ। यहाँबाट चाहिँ विभिन्न बोट बिरुवाहरू पाउनुको साथै बाँस। कति आधी भयो होला?
हजुर, आधी बाटो।
आधी भयो? हजुर,
अब आधी अझै पाउने बाँकी छ।
पाउने बाँकी छ। ए बल्ल, ल धन्यवाद। पाउने पुरै चाहिँ यो 1200 खुड्किला हामीले लगभग पाउने, अहिले हामीले पाउने मात्रै यहाँ अझै चार भागको एक भाग पाउने बाँकी नै छ। यहाँ हामी चढ्दैछौँ। यो पुरै यस्तो छ ठाडो, यो ठाडो बाटो हामी प्रवेश गर्दैछौँ। यो उकालो हिँड्ने मान्छेहरूलाई गाह्रो हुन्छ भनेर विभिन्न लेकाली चौतारो विभिन्न संस्थाहरूले बनाइदिएर यो उकालोमा पीडा हुन्छ, हिँड्न गाह्रो हुन्छ भनेर चौतारो बिछाउने चौतारो बनाएर यहाँ राखिएका छन्। जुन अब धेरै बुढाबुढीहरू यहाँ कठिनाइ पनि हुनसक्छ, तथापि यो उकालो चाहिँ हिँडेर रेसुंगाको यो माथिको डाँडामा गइसकेपछि यहाँबाट चाहिँ पोखरा पनि दृश्य अवलोकन गर्न सकिन्छ। कति यो आधी जति भयो होला?
आधी भयो।
आधी भयो।
कहाँदेखि आउनुको?
हामी काठमाडौँबाट।
ए, उहाँहरू पनि हो? कतिजना
हो, हामी तिनजना छौँ।
आधीभन्दा बढी आउनुभयो।
हो ए भनेपछि 10 मिनट हामी माथि पार गर्छौँ।
10 मिनट जान्छ। एकैसाथ 10 मिनट पुग्नुहुन्छ।
ए ल ओके, धन्यवाद। यहाँ अब आधी जति हिँडिसक्यो। अब यहाँ पसिना पनि आएको छ, बाहिर जाडो पनि छ, चिसो ठन्डा पनि छ। अब यो भित्री चाहिँ गर्मी महसुस भएको छ। अब बाहिरीमा अब चढ्दै हुनुहुन्छ यो ठाडो उकालो। यो ठाडो उकालो चढेर यहाँ आउँदै हुनुहुन्छ हाम्रो आदरणीय पेसागत महासङ्घको अध्यक्ष पुण्यप्रसाद ढकाल आउँदै हुनुहुन्छ उकालो। उहाँलाई माथि चढिसकेपछि केही कुरा सोध्ने छु मैले। यो यहाँ धार्मिक महत्त्वको विषयमा पवित्र धार्मिक पर्यटकीय क्षेत्र रेसुङ्गा सुन्दरताको जोगाउने यहाँहरूलाई प्राकृतिक सम्भार जोगाउने भनेर एउटा सूचना पनि टाँसिएको छ। यहाँबाट हामीले यहाँको विषयमा हामीले अवलोकन गरिरहेका छौँ। हजुर, यहाँ चाहिँ गुल्मीको युनाइटेड बचत तथा ऋण तथा कृषि सहकारी संस्थाले यो स्तम्भ बनाएको रहेछ। यहाँबाट अब यहाँबाट जाने चाहिँ रामकुवा, यहाँबाट अब कति छ यो कुवामा जाने निकै तल गहिरो छ। यो गहिरोमा कुवामा जाने चाहिँ यो यहाँ छ र यसलाई चाहिँ मजाले आयो। ल यहाँ चाहिँ अध्यक्ष पसिना आयो भनेर भन्दै हुनुहुन्छ। अब लगभग लगभग हाइटमा हामी आइपुग्न खोजिसकेको मान्छौँ। यो चाहिँ विभिन्न यहाँ हजुर विभिन्न लेखमा भएका रुखहरू, बोट बिरुवाहरू संरक्षण गरेर राखेको देखिन्छ। चुत्रो, बनदबन, कालीकाठ विभिन्न। हामी अब आइपुग्न लागिसक्यौँ। यहाँबाट धेरै, किनभने 1200 खुड्कीलाई पार गरेर हामी यहाँ माथि आउने धेरै सानो सानो भएको छ। हामी यो माथि रेसुङ्गाको ठ्याक्कै यो रेसुङ्गा यहाँ चाहिँ पर्यटकको महत्त्व भएको यहाँबाट प्रवेश गर्ने र मेन यहाँ यसको घाम पनि लाग्यो। यहाँ पण्डित बा हुनुहुन्छ, नमस्कार है। ल हामी चाहिँ काठमाडौँबाट आएको, अनि यहाँको यसो हेरेर रेसुङ्गा यही हो नि त मेन
हजुर हजुर, रेसुङ्गा यज्ञशाला यो यहाँ बाल सिद्ध मन्दिर अझ माथितिर
यज्ञशाला। हजुर, अब कति जानुपर्छ माथि?
अब 5-7 मिनटमै गइन्छ। अलि माथितिर गए भ्यू टावर, अलि माथितिर गए समाधि स्थल।
ए गाडी यताबाट कि बाहिर निस्केर? ए ल, भनेपछि यो चाहिँ रेसुङ्गाको यज्ञशाला।
हजुर गुरु हो।
गुरु आउनुहुन्छ केही सरले सोधेको केही कुरा बताइदिनु।
ल आउनुहुन्छ, यहाँ गुरु आउनुहुन्छ, म बोलाइदिन्छु।
ल बोलाइदिनु त।
यता बस्नु।
नमस्कार। अब यहाँको बारेमा यसो चाहिँ सरले हाम्रो
हजुर जन्म कहाँ भयो प्रभु?
तेह्रथुम मेरो।
हजुर तेह्रथुममा। हजुरको शुभ नाम प्रभु?
पुण्यप्रसाद ढकाल।
हजुर हजुर। उहाँको हाम्रो
मेरो वैकुण्ठ गुराई, जन्मथलो चाहिँ सिन्धुपाल्चोक चौतारा, नाम सुन्नुभएको छ त्यहाँ हो।
हजुर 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 चितवन।
अहिले कर्मथलो चितवन भरतपुर।
केमा छौँ अरे हामी चितवन?
म राजस्व कार्यालयमा काम गर्छु।
राजस्व घरमा।
हजुर।
सर पनि उहाँ पनि हुनुहुन्छ राजस्व
म त जागिर छैन।
सर सिडिओबाट रिटायर।
रिटायर हुनुभयो। पहिलो यात्रा यो।
ए यहाँ पहिलो यात्रा।
हजुर हजुर।
यहाँ चाहिँ गुल्मी पहिले आएको, यहाँ चाहिँ भर्खर आज अहिले।
के भन्नु बुझेन। ल हजुरहरूलाई नारायण नमस्कार छ। मेरो नाम पण्डित कृष्ण प्रसाद पन्थी। म यस रेसुङ्गा संरक्षण समिति भन्ने एउटा समिति छ र साबिकका 11 गाविसका पदाधिकारी हुनुहुन्छ। त्यसको अध्यक्ष पदमा अहिले एउटा सुरेश चन्द्र भूषालजी हुनुहुन्छ र त्यसको एउटा सदस्य पदमा छु र विश्व हिन्दू महासङ्घको सदस्य हो र नेपाल सरकारको एउटा तालिम प्राप्त धार्मिक नेचर गाइड पनि हो र यहाँ बसेर 12 वर्षदेखि यस क्षेत्रको सेवा गर्ने गर्छु। पहिला प्रथम त हजुरलाई यस पवित्र पावन तपोभूमिमा रेसुङ्गा संरक्षण समितिको तर्फबाट र यहाँ बस्ने गुरुजनहरूको तर्फबाट स्वागत तथा धन्यवाद गर्दछौँ।
हजुर नमस्कार।
वास्तवमा रेसुङ्गा के हो, कसरी नामाकरण भए, कस्ता कस्ता महर्षिहरू, ऋषिहरू र अर्वाचीन स्वामीहरूले तपस्या गरेर तपस्थली बन्यो र अहिले राज्य र सरकारबाट यसलाई आध्यात्मिक, धार्मिक र पर्यटक क्षेत्र बनाउनको लागि के कस्ता गतिविधि भइरहेका छन् थोरै जानकारी गराउने अनुमति चाहन्छु। हाम्रो हिन्दू धर्मअनुसार 4 युग हुन्छन्। 4 युगमध्ये त्रेता युगमै एउटा ऋष्य श्रृङ्गी, ऋष्य भनेको ऋषि, श्रृङ्गी भनेको एउटा सिम्पलाको, उहाँ एउटा विभाण्डक नामका ऋषिका पुत्र र काश्यप ऋषिका नाति भनेर हिजोका धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। उनी ऋष्य श्रृङ्गी ऋषिले यस क्षेत्रमा हजारौँ वर्ष तपस्या गरेको हुनाले यस क्षेत्रको नामाकरण रेसुङ्गा रहेको भनेर हिजोका धार्मिक ग्रन्थहरू, किंवदन्ती र इतिहासमा उल्लेख गरिएको छ। हुन त हजारौँ महर्षिहरू, ऋषिहरू र अर्वाचीन स्वामीहरूले तपस्या गरेर यो पवित्र पावन तपोभूमि बनेको छ। तर पनि विशेष गरेर यहाँ 4 ऋषि स्वामीहरूको विशेष योगदान र वर्णन गरिएको छ। एउटा ऋष्य श्रृङ्गी ऋषि जसको नामबाट रेसुङ्गा नामाकरण भयो। त्यसपछि शशिधर स्वामी, लक्ष्मीनारायण स्वामी और यदुकानन्द स्वामी। शशिधर स्वामी और लक्ष्मीनारायण स्वामी हाम्रो छिमेकी जिल्ला अर्घाखाँचीको एउटा अर्घा भन्ने गाउँमा जन्मेर शशिधर स्वामीको जन्म 1804मा भएको, 1850देखि 1906सम्म यहीँ बसेर उहाँले कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको र शशिधर स्वामीलाई हामीले श्री श्री 108 जोसमणी सम्प्रदायका प्रवर्तक या प्रथम गुरु भनेर पनि चिन्ने गर्छौँ। शशिधर स्वामीपछि उहाँकै पुत्र लक्ष्मीनारायण स्वामी आएको इतिहासमा उल्लेख छ। लक्ष्मीनारायण स्वामी यस क्षेत्रमा बसेर कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको र उहाँले यस्तो सिद्धि प्राप्त गरेको भनेर इतिहासमा उल्लेख छ। उहाँले यस क्षेत्रमा नरसिंह अवतार लिनुभएको। नरसिंह अवतार भनेको आफ्नो रूप परिवर्तन गर्न सक्ने, उतिखेर बाघ बन्न सक्ने, भालु बन्न सक्ने, सर्प बन्न सक्ने, फेरि हजुर हामी जस्तै मनुष्य बन्न सक्ने, त्यस्तो कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरिसकेपछि नरसिंह अवतार लिएकै अवस्थामा नेपालमा राणाकाल छँदाखेरि जङ्गबहादुर राणा यहीँ आएर उहाँलाई महाप्रभुको उपाधि दिएको भनेर इतिहासमा उल्लेख गरिएको छ। त्यसपछि काठमाडौँको कलङ्कीमा जन्मेर एउटा यदुकानन्द स्वामी आएको इतिहासमा उल्लेख छ। यदुकानन्द स्वामीको जन्म 1983मा भएको, 1950मा भएको र 1983देखि विक्रम सम्वत 2021 सालसम्म यहीँ बसेर उहाँले पनि कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको र हजुरले अहिले मन्दिर देखिरहनु भएको छ रेसुङ्गा यज्ञशाला मन्दिर। यिनी नेपालमा जुद्ध शमशेर राणाले यस मन्दिरको जीर्णोद्धार गरिएको। जीर्णोद्धार गरिसकेपछि यो तामै तामाको छानो लगाइएको छ र यहीँको स्थानीय तामा भनेर इतिहासमा उल्लेख गरेको छ। यिनी मन्दिर अहिले नेपाल सरकारले गएको गत वर्ष मात्रै यसको फोटो र लोगो लगाएर एउटा 10 रुपियाँको हुलाक टिकट पनि जारी गरिसकेका छन्, ऐतिहासिक पौराणिक रेसुङ्गा यज्ञशाला मन्दिर भनेर। हजुरहरू गुल्मी जिल्लाको सदरमुकामदेखि तल पोखरी भन्ने ठाउँसम्म जहाँ गाडी लिएर आउनुभयो, उतापट्टि एउटा ठुलो पोखरी हुन्छ, सायद देख्नुभयो भएन, ल झर्दाखेरि देख्न सकिन्छ। त्यो पोखरीको नामाकरण निर्माण कसरी भएको रहेछ, जब 1883मा यहाँ लक्ष्मीनारायण स्वामी बसेको अवस्थामा उहाँले सबै तीर्थका जल र गङ्गा जल ल्याएर त्यो पोखरीमा राखेर आफ्नो योगीको चिम्टाले त्यसको निर्माण गरेर त्यसको नामाकरण गर्नुभएको रहेछ। त्यसलाई महापोखरी भनिन्छ। त्यस पोखरीको विशेषता यहाँ श्रावणको महिनामा हुने गर्छ। रेसुङ्गामा विशेष प्रकारको मेला लाग्ने भनेको श्रावणमा एक महिनाको श्रावणी मेला लाग्छ भने कार्तिकमा हरिबोधनी एकादशी या ठुला एकादशी भनेर चिन्ने गर्छौँ। त्यस दिन पनि एक दिनको विशेष प्रकारको मेला लाग्ने गर्छ। त्यतिखेर यहाँ हजारौँ भक्त आएर यसको दर्शन गर्ने गर्नुहुन्छ। त्यो पोखरीको नजिकैले 27वटा गौमुखी धाराहरू लगाइएको छ। त्यहाँबाट श्रावणको 1 गतेदेखि अन्तिमसम्म आफै पानीका मूलमुहानहरू फुटेर त्यहाँ।